हेलो एभ्रिवान, नमस्ते। यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु सरोज गुरुङ भ्लगमा। न्यू डे न्यू भ्लगका साथ यहाँहरूसम्म उपस्थित भइसकेका छौँ र आज चाहिँ हामी खाप्याङमा रहेको यो एउटा पार्कमा रहेका छौँ। र यहाँ चाहिँ मैले मेरो बुढीलाई फुलहरू मनपर्ने भएको कारणले चाहिँ फुलको पार्कमा चाहिँ लिएर आएको छु उसलाई घुमाउन। र उसलाई घुमाउँदै तपाईँहरूलाई पनि म यो पार्क घुमाउने छु। भ्लगलाई अन्तिमसम्म हेरिदिनु होला। र मेरो बुढी पनि रहेको छ मेरो साथमा।
Hello guys.
र अब हामी पार्कभित्र पस्नेछौँ है त गाइस। ल let's begin है त। यो पार्क चाहिँ यो खाप्याङमा रहेको छ गाइस। तपाईँहरू पनि छुट्टीको बेला चाहिँ यसो टाइम मिलाएर घुम्न आउनु होला। यहाँसम्म के कसरी आउने यो मेरो डिस्क्रिप्सन बक्समा राखिदिनेछु भने पार्क चाहिँ म एकदम घुम्नलाई चाहिँ यहाँहरूलाई सजेस्ट गर्न चाहन्छु। यो पार्क चाहिँ एकदम नेचर ब्युटी छ यहाँ। यो अझ यो पाँचौँ महिनाभरि चाहिँ यहाँ यो के अरे फ्लावर फेस्टिभल भने जस्तै यो इभेन्ट भइरहेको भएर होला, दामी छ है त गाइस।
I fell apart a thousand times. I'm tired of thinking. It's raining, but something in your eyes is shining on me. You say it's time to let go. I say, where you going with my heart? I'm so afraid of getting lost. Tell me where you going with my heart. I say, where you going? Where you going? Where you going with my heart?
I fell in love a thousand times. Could I've been dreaming? It always felt so real till I woke up and lost all meaning. You said things I want to trust. I said, where you going with my heart? I still believe in us. Tell me where you going with my heart. I said, where you going?
हामी चाहिँ अहिले यो पार्कभित्र रहेका छौँ र कस्तो लागिरहेको छ पनि बुढी पार्क चाहिँ भित्रका है?
एकदम राम्रो लागिरहेको छ। कति राम्रो राम्रो फुलहरू, कलर कलरको फुलहरू देख्न सक्नुहुन्छ हजुरहरूले। हामीले हजुरहरूलाई भिडियोमा भए पनि देखाउने छौँ।
मान्छेहरू धेरै भए पनि एकदम शान्त के है वातावरण चाहिँ, अनि घाम पनि लागिरहेको छ अनि भित्रभित्र चाहिँ शीतलहरू भएर चाहिँ घुम्न चाहिँ रमाइलो छ होइन। जाडो हुँदा घाममा आउने र गर्मी भएपछि चाहिँ भित्र त्यो रुखहरूभित्र छहारीमा गएर शीतलो ताप्यो भने एकदम राम्रो।
यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले कति राम्रो राम्रो फुलहरू, कलर कलरको फुलहरू।
र तपाईँहरू पनि छुट्टीमा यहाँ आउनु होला। म चाहिँ यहाँको एड्रेस चाहिँ तल डिस्क्रिप्सन बक्समा राखिदिनेछु है गाइज, आएर भिजिट गर्नु होला है त तपाईँहरू कोरियामा हुनुहुन्छ भने चाहिँ। सो अहिलेलाई चाहिँ यो फुल हेर्नु होला है त।
टुलिपको फुलहरू चाहिँ सुकिसकेको रहेछ गाइज। अलि ढिलो भएछ हामी यहाँ टुलिपको फुल। र यहाँ चाहिँ फेरि यस्तो खालको छ है त यो गार्डन चाहिँ पुरा फुल्दा झन् कस्तो राम्रो देखियो होला यार। अहिले चाहिँ सुकेर सबै ओइलाइसकेको रहेछ। वनमा रहेको छ यो पार्क चाहिँ, वनको बिचमा। बिस्तारै बिस्तारै हिँड्दा पनि एरिया एकदम स्पेस ठुलो भएको र हिँड्दा पनि आफूलाई नै राम्रो हुने भएकोले चाहिँ ठाउँ चाहिँ मलाई चाहिँ एकदम बेस्ट लाग्यो है। र यसरी हेर्दै जाँदा बाटो बाटोमा टुलिप रहेको छ है। यो चाहिँ कस्तो कस्तो यो यति टाइपको कलरहरू चाहिँ यहाँ पाउने रहेछ भने चाहिँ यो heaven garden with tulip in ब्लुमको यो उस पनि म्युजिक भिडियो पनि यहाँ सुट गरेको रहेछ है। र यहाँको वातावरण चाहिँ यस्तो रहेको छ। हामी तपाईँहरूलाई पार्क चाहिँ देखाइरहेका छौँ है। र अहिले चाहिँ हामी फाइनल्ली यो ठाउँमा आइपुगेका छौँ है। क्या चर्च जस्तो टाइपको छ के हो त्यो अब हेर्नेछौँ है त हामी त्यहाँ गएर।
अब चाहिँ हामी घुमेर फर्किँदैछौँ
अहिले फर्किने
होइन, अर्को अर्को तल तल अर्को ठाउँतिर।
तलतिर
म यहाँ कोरियनहरू देखेर एकदम फिदा भइसकेँ, कति राम्री राम्री हुनु
राम्री राम्री, तिमी चाहिँ राम्रो छैन।
नै। मेरो बुढा चाहिँ ढुङ्गा खोज्न जानुभएको रे गाइज, यस्तो बनाउनको लागि, यस्तो बनाउनको लागि। यहाँ हेर्न सक्नुहुन्छ गाइज, कस्तो राम्रो खोला सल्ल बगेर आइरहेको छ। यस्तो जङ्गलको बिचमा भए पनि कस्तो राम्रो राम्रो ठाउँहरू।
पार्कको बिचमा चाहिँ यस्तो खोला अथवा यो सानो खोला पनि देख्न सक्नुहुन्छ है।
I fell I'm tired.
यहाँ चाहिँ यस्तो खोला पनि रहेको छ र यो खोलामा चाहिँ सबैले बनाउँदो रहेछ है, यसरी ढुङ्गाहरू थुपार्दो रहेछ।
It's raining.
र हामीले पनि ऊ त्यो सानो एउटा हामीले नि बनाएर राखेका छौँ है गाइस। त्यो सानो चाहिँ हामीले बनाएको हो। यहाँबाट चाहिँ अब फेरि हामी अर्को
With my heart, I'm so free and lost.
ठाउँ चाहिँ जानेछौँ है त। So भित्र छ मेरो बुढी अघि अघि हिँडिरहेको छ है।
Where you going?
जङ्गल है जङ्गल।
I said, where you going? Where you going? Where you going with my heart?
I fell in love 1,000 times. Could I've been dreaming? It always felt so real till I woke up and lost all meaning. You said things I want to trust. I said, where you going with my heart? I still believe in us. Tell me where you going with my heart. I said, where you going? I said, where you going?
यहाँ चाहिँ यस्तो कपडाहरू बेच्दो रहेछ गाइज, त्यो जङ्गलको बिचमा पनि।
र उसले चाहिँ सपिङ गर्छु भन्ने खालको छ है। मन परेमा किनिदिने छु म पनि। अब हेरौँ उसलाई चाहिँ मनपर्छ कि पर्दैन है। र फाइनल्ली उसले चाहिँ एउटा वान पिस ल्याएको छ है।
यो चाहिँ म हजुरलाई घर गएर देखाउँछु ल।
यसको अनबक्सिङ चाहिँ अर्को भिडियोमा हामी देखाउनेछौँ भने। अब चाहिँ लगभग हामीले यहाँको चाहिँ थोरै पार्कहरू चाहिँ घुमेर भ्याइसकेका छौँ। अब चाहिँ हामीलाई फर्किनु पर्ने हुन्छ, टाइम पनि धेरै भइसक्यो। पार्क चाहिँ यस्तै छ है। दर्शनको लागि चाहिँ यस्तो बोर्डर पनि हुन्छ है। यो रेस्टुरेन्ट रहेको छ भने अहिलेको हालको अवस्था चाहिँ यस्तो छ है त गाइस। हामी चाहिँ अहिले एउटा थाक्कोची र हटडग खान लागिरहेका छौँ र हामीले अर्डर गरिसकेका छौँ। हामी अब टेस्ट गर्नेछौँ है त। अहिले चाहिँ हामीले एउटा चिकन स्टिक र हटडग ल्याइसकेका छौँ। अब ट्राई गर्छौँ है त कस्तो छ यहाँको टेस्ट है।
चाहन्छ
मिठो हटडग र चिकन स्टिक खाएर अब चाहिँ हामी घरतिर फर्कन लागेको है।
घरतर्फ।
कस्तो लागेको थियो नि कोरियाको हटडग र?
मिठो।
मिठै थियो होइन? ठिकै। आज पनि यसरी नै हामीले आजको सन्डे चाहिँ बिताएका छौँ। अब नेक्स्ट सन्डे अर्को ठाउँमा लैजाने छौँ तपाईँहरूलाई। सो यसरी नै हामी चाहिँ प्रत्येक सन्डे चाहिँ यसरी भ्लगहरू बनाएर युट्युबमा हाल्नेछौँ। हाम्रो भ्लगहरूलाई पनि धेरै माया गरिदिनु होला है त गाइस।